लागि र उहाँहरूको लागि पनि एकदम घातक छ। कुनै पालिकामा भएका कर्मचारी हटाउने निर्णय गर्यो भन्ने पनि कता कता सुनेको छु। कुनै पालिकामा सिर्जनै नभएका 150-200 कर्मचारी भर्ती गरेको भन्ने पनि सुन्न आइएको छ। यसको अन्तिम निचोड त मूलत कामको परिणाम हुम्ला जिल्ला करिब करिब चाहिँ दुर्गम ठाउँको परिवेशमा जुन प्रचलन पहिलाको जुन प्र्याक्टिस थियो, पुरानो पहिलाको जनप्रतिनिधिहरूको प्र्याक्टिस, पहिलाको दुर्गम ठाउँको राजनीतिक कर्मीहरूको प्र्याक्टिस र जुन दुर्गम ठाउँका कर्मचारीको प्र्याक्टिस थियो, यो पनि पुनः जोडिन आयो। पछिल्लो जनप्रतिनिधिहरूले पनि अन्तत त्यही कुरालाई नै निरन्तरता दिने जुन सिस्टम आयो। 2 महिना बाँकी छ, जम्मा 17% 18% काम अगाडि बढेको छ। 2 महिनामा के काम हुन्छ र हामी यो 2 महिनाको पिरियडमा नेकपा एमाले हुम्ला जिल्ला कमिटी यो 2 महिनाको पिरियडमा अझै पनि हामी उहाँहरूको कामलाई हामी हेर्छौँ। त्यसपछि उहाँहरूको गुण र दोष काम गरेको र नगरेको जुन गुण र दोषको आधारमा हामी प्रतिपक्षको भूमिका एकदम खरो प्रतिपक्षको रूपमा नेकपा एमाले हुम्ला जिल्लामा अगाडि बढ्छ र हामी एकदम बढ्ने प्रतिबद्धता म तपाईँहरू मार्फत म जनतालाई पनि सूचित गराउँछु र सम्बन्धित गाउँपालिकाका स्थानीय सरकारहरूलाई पनि हामी च्यालेन्जिङका साथ भन्छौँ, नेकपा एमाले विकास र समृद्धिको निम्ति जुन हाम्रो ध्येय उद्देश्य विकास र समृद्धि राष्ट्र निर्माणको निम्ति जुन हाम्रो अध्यक्ष हामीले जुन राष्ट्र समृद्धिको मूल ध्येय र मूल सिर्जनाकार हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई नेपालभरिकै हिसाबमा हामीले मानेका छौँ। त्यो उद्देश्य विपरीत स्थानीय सरकारहरू गयो भने नेकपा एमाले हुम्ला जिल्ला कमिटी एक इन्च पनि पछि पर्दैन र हामी जस्तो पनि जनताको निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति, हुम्लाको साझा मुद्दाका निम्ति, हुम्लाको समृद्धिका निम्ति हामी एक इन्च पनि पछि पर्दैनौँ। हामी कुनै पनि स्थानीय सरकारलाई हुम्ली जनताको विरुद्धमा जाने छुट छैन र त्यो छुट हामी दिँदैनौँ भन्ने म त यो रेडियो कर्णाली मार्फत म सबैलाई सूचित गराउँछु।
तपाईँले भनेको छायाँ सरकार भन्नुभयो नि, त्यो छायाँ सरकार कसरी गठन गर्नुहुन्छ, कहिले कहिले कसरी अगाडि बढ्छ र त्यसको कार्यभार के हुन्छ?
हाम्रो मूलत 7वटा गाउँपालिकामा जुन मैले अघि नै भने हजुरलाई, मूलत हामीले 7वटा गाउँपालिकामा 7वटा सभा दल गठन गरेका छौँ। त्यसको काम भनेको प्रतिपक्षको नै भूमिका रहनेछ। माथि जुन प्रतिपक्ष दलको नेता हाम्रो कमरेड केपी शर्मा ओली हुनुहुन्छ, अब 7वटै प्रदेशमा 7वटै प्रतिस्पर्धी दलका नेताहरू छन् हाम्रा। 753वटै गाउँपालिकामा 7वटा सभादलका नेताहरू छन्। 7वटा सभादलको माथिको प्रतिपक्ष दलको नेता जस्तै हामीले 753वटै गाउँपालिकामा हामीले प्रतिपक्ष दलको नेताको रूपमा हामीले सभादलको नेतालाई हामीले नेता र उपनेतालाई हामीले गरेका छौँ। फर्स्ट फेजमा हामीले गठन गरेको हाम्रो ध्येय हाम्रो उद्देश्य अनुसारको गठन गरेको जुन सभादल छ, यी सभादलहरूका यो कमिटीले अब पार्टीलाई कुन हिसाबले सूचना दिन्छ, कसरी चाहिँ प्रतिपक्षको विपक्षको भूमिका कसरी खेल्छन्, फर्स्ट फेजमा हामी यसलाई हेर्छौँ। यसले सार्थक रूप लिन सकेन। हुम्ला अरू देशै राष्ट्रैभरिको देशैभरिको स्थितिमा त हामीले धेरैवटा गाउँपालिकामा करिब करिब 200 बढी गाउँपालिकामा हामीले विजय प्राप्त गरेका छौँ। त्यहाँ त हाम्रो त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्ष भएको ठाउँमा गाउँपालिकाको अध्यक्ष सभादलको नेता रहनेछ र उपाध्यक्ष भएको ठाउँमा उपाध्यक्ष गाउँ सभादलको नेता रहनेछ। यहाँको हिसाबमा हामीले वडा अध्यक्ष जितेको ठाउँमा हामीले वडा अध्यक्षको नेतृत्वमा सभादल गठन गरेका छौँ। कुनै पनि सदस्य नजितेको गाउँपालिकाको नेतृत्वमा गाउँपालिकामा हामीले हाम्रो पार्टीको तर्फबाट जस्तै खार्पुनाथको हिसाबमा हामीले कमरेड प्रकाश बहादुर शाहीको नेतृत्वमा हामीले सभादल गठन गरेका छौँ। त्यहाँ हाम्रो एउटा सदस्य मात्रै भएको हिसाबले त्यहाँको सिनियर लिडरको नेतृत्वमा हामीले जुन सत्ता जुन चाहिँ स्थानीय सरकारलाई घचघच्याउनका निम्ति त्यहाँको सम्बन्धित पालिकाको सम्बन्धित स्थानीय तहको विकास र समृद्धिका निम्ति र त्यहाँका अनियमितता, त्यहाँको भ्रष्टाचार, त्यहाँको जुन शैली, जुन कार्यकर्तालाई पालन पोषण गर्ने जुन स्थानीय सरकारहरूको जुन यो शैली छ, कोठाबाट झिक्ने अध्यक्ष उपाध्यक्ष कार्यकारीको आफ्नो खल्तीबाट झिकेर जुन भागबण्डाको स्थिति, जुन यो बेहाल स्थिति छ, त्यो स्थितिलाई नजिकबाट पहिला हामीले नजिकबाट निहाल्छौँ। त्यसको निचोडमा के रहन्छ भनेदेखि प्रमाणसहित यसले यो गरेको हो भन्ने हामी गल्तीसहित हामी अगाडि बढ्छौँ र त्यो गल्ती हामीले पत्ता लाउँदा बित्तिकै हामी एउटा निचोडमा पुग्छौँ र त्यो यो सभादल कमिटीले गरेन भने हामी जिल्ला स्तरको एउटा अहिले समन्वय भन्ने छ, जिल्ला स्तरको जिल्लाको सिनियर लिडर रहने गरेर जिल्ला स्तरको एउटा हामीले प्रतिपक्ष दलको भूमिकामा रहने गरेर एउटा पार्टीको एउटा केही उ गरेर हामीले एउटा दस्ता तयार पार्छौँ र हामी अगाडि बढ्छौँ।